नमस्कार, स्वागत छ तपाईहरुलाई पूर्ण यस युट्युब च्यानल नेपाल टेलिकम तयारीमा। नेपाल टेलिकमको तयारी गर्ने साथीहरूको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। आजको यस भिडियोमा नेपाल टेलिकम सहायक स्तर तह चौथो प्रशासन सेवा प्रशासन समूह सहायक पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको लागि नयाँ पाठ्यक्रममा आधारित प्रथम पत्रको सेट 7 लिएर उपस्थित भएका छु। त्यसकारण साथीहरू कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियोका लागि मेरो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। साथै साथीहरू फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई लाइक, कमेन्ट, सेयर, फलो अवश्य गरिदिनुहोला। ल साथी, लागौँ आजको भिडियोतर्फ। प्रश्न नम्बर 1 रहेको छ साथीहरू, पृथ्वीको सतहमा रहेका रिकापीहरू कति बाक्ला रहेको अनुमान गरिएको छ? अप्सन ए 25 देखि 100 किलोमिटर, अप्सन बी 20 देखि 100 किलोमिटर, अप्सन सी 25 देखि 200 किलोमिटर र अप्सन डी 24 देखि 200 किलोमिटर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 25 देखि 200 किलोमिटर। अब लागौँ प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 रहेको छ, महादेशीय स्थानान्तरण सम्बन्धी सिद्धान्तमा तलको मध्ये कुन पर्दछ? अप्सन ए महाद्वीपीय प्रवाह सिद्धान्त, अप्सन बी रिकाबीय विवर्तनिक सिद्धान्त, अप्सन सी माथिको दुवै, अप्सन डी कुनै पनि होइन। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प माथिको दुवै। अब लागौँ प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 रहेको छ, इटालीको एटना र हवाई द्वीपको मैनालोआ ज्वालामुखी कुन प्रकारको ज्वालामुखी हुन्? अप्सन ए मृत ज्वालामुखी, अप्सन बी सक्रिय ज्वालामुखी, अप्सन सी सुसुप्त ज्वालामुखी र अप्सन डी उल्लेखित मध्ये कुनै होइन। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू बी नम्बरको विकल्प सक्रिय ज्वालामुखी। साथीहरू सक्रिय ज्वालामुखीलाई जागृत ज्वालामुखी पनि भनिन्छ, जीवित ज्वालामुखी। अब लागौँ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 रहेको छ, नेपालमा बग्ने महाकाली नदीलाई भारतमा कुन नामले चिनिन्छ? Option A Mahanand, option B बिहारको दुख, अप्सन सी दामोदर र अप्सन डी शारदा। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प शारदा। अब लागौँ प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 रहेको छ, हिल स्टेसन अफ नेपाल भनेर केलाई बुझिन्छ? Option A Sagarmatha, option B Kanchenjunga, option C Annapurna, option D Mahabharat पर्वत श्रेणी। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प महाभारत पर्वत श्रेणी। अब लागौँ प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 रहेको छ, 8000 मिटरभन्दा अग्ला संसारमा 14वटा हिमाल मध्ये नेपालमा कतिवटा छन्? अप्सन ए 5वटा, अप्सन बी 7वटा, अप्सन सी 8वटा र अप्सन डी 6वटा। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 8वटा। अब लागौँ प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7 रहेको छ, भारत र चीन दुवैलाई छुने जिल्ला कतिवटा छन्? अप्सन ए 8वटा, अप्सन बी 6वटा, अप्सन सी 4वटा र अप्सन डी 2वटा। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 2वटा। अब लागौँ प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 रहेको छ, नेपाल टेलिकमको मुख्यालय कहाँ छ? Option A Hetauda, option B Tripureshwar, अप्सन सी जावलाखेल र अप्सन डी अनामनगर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू बी नम्बरको विकल्प त्रिपुरेश्वर। अब लागौँ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 रहेको छ, न्याय सम्बन्धी हकको व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ? अप्सन ए धारा 18, अप्सन बी धारा 20, अप्सन सी धारा 22 र अप्सन डी धारा 30। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू बी नम्बरको विकल्प धारा 20। अब लागौँ प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 रहेको छ, संविधान अन्तर्गतका नियुक्ति वा अन्य सूचना नेपालको राजपत्रको कुन भागमा उल्लेख गरिएको छ? अप्सन ए भाग 2, अप्सन बी भाग 3, अप्सन सी भाग 4 र अप्सन डी भाग 5। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू सी नम्बरको विकल्प भाग 4। अब लागौँ प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 रहेको छ, काजी कालु पाण्डेको निधन कुन लडाईँमा भएको थियो? Option A Almora, option B Makwanpur, option C Kirtipur र अप्सन डी नुवाकोट। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर रहेको छ साथीहरू सी नम्बरको विकल्प किर्तिपुर। अब लागौँ प्रश्न नम्बर 12 तर्फ। प्रश्न नम्बर 12 रहेको छ, विराटनगर जुट मिलको स्थापना कहिले भयो? Option A Vikram Samvat 1993, option B Vikram Samvat 1994, option C Vikram Samvat 1992 र अप्सन डी विक्रमसम्म 1991। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू ए नम्बरको विकल्प विक्रमसम्म 1993। अब लागौँ प्रश्न नम्बर 13 तर्फ। प्रश्न नम्बर 13 रहेको छ, नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई हालसम्म कतिवटा मुलुकले समर्थन जनाएका छन्? Option A 118, option B 131, option C 137 र अप्सन डी 116। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू डी नम्बरको विकल्प 116। अब लागौँ प्रश्न नम्बर 14 तर्फ। प्रश्न नम्बर 14 रहेको छ, गाउँपालिका नभएको नेपालका जिल्ला कतिवटा छन्? Option A 2, option B 4, option C 6 र अप्सन डी 8। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू ए नम्बरको विकल्प 2। अब लागौँ प्रश्न नम्बर 15 तर्फ। प्रश्न नम्बर 15 रहेको छ, नेपालमा पहिलो ग्रामीण सूचना केन्द्र तलको मध्ये कुन स्थानमा स्थापना भएको छ? Option A Kavre, option B Nuwakot, option C Parbat र अप्सन डी दाङ। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू सी नम्बरको विकल्प पर्वत। अब लागौँ प्रश्न नम्बर 16 तर्फ। प्रश्न नम्बर 16 रहेको छ, बर्ड फ्लू जम्मा 16 किसिमको हुन्छ, जसमध्ये मानिसमा कति प्रजातिबाट सर्छ? प्रश्न एकचोटि अझै सुन्नुहोला साथीहरू, बर्ड फ्लू जम्मा 16 किसिमको हुन्छ, जसमध्ये मानिसमा कति प्रजातिबाट सर्छ? अप्सन ए 6 प्रजाति, अप्सन बी 4 प्रजाति, अप्सन सी 3 प्रजाति र अप्सन डी 5 प्रजाति। यसमध्ये सही विकल्प छान्नुहोला साथीहरू। र अहिलेसम्म मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 3 प्रजाति। अब लागौँ प्रश्न नम्बर 17 तर्फ। प्रश्न नम्बर 17 रहेको छ, तलको मध्ये कुन रोग सरुवा रोग हो? अप्सन ए शिशु पक्षघात, option B cancer, option C रक्तचाप, अप्सन डी डायबिटिज। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प शिशु पक्षघात। अब लागौँ प्रश्न नम्बर 18 तर्फ। प्रश्न नम्बर 18 रहेको छ, बच्चालाई दादुरा विरुद्धको खोप कहिले दिइन्छ? अप्सन ए 10 महिना पुगेपछि, अप्सन बी 1 वर्ष पुगेपछि, अप्सन सी 9 महिना पुगेपछि, अप्सन डी 45 दिन पुगेपछि। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू सी नम्बरको विकल्प 9 महिना पुगेपछि। अब लागौँ प्रश्न नम्बर 19 तर्फ। प्रश्न नम्बर 19 रहेको छ, सुरक्षा परिषदमा एफ्रो एसियाली क्षेत्रबाट कति सदस्य छन्? Option A 5, option B 3, option C 2 र अप्सन डी 1। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 5। अब लागौँ प्रश्न नम्बर 20 तर्फ। प्रश्न नम्बर 20 रहेको छ, विषालु ग्यासको बारेमा जानकारी दिने यन्त्रको नाम के हो? साथीहरू तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र तपाईको कुनै साथी नेपाल टेलिकमको तयारी गर्दै हुनुहुन्छ भने कृपया उहाँसँग यो भिडियो सेयर गरिदिनुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 21 तर्फ। प्रश्न नम्बर 21 रहेको छ, नेपालका सुकरात भनेर कसलाई चिनिन्छ? साथीहरू यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू ए नम्बरको विकल्प नवराज पन्त। अब लागौँ प्रश्न नम्बर 22 तर्फ। प्रश्न नम्बर 22 रहेको छ, नेपाल नामक गाउँ विश्वको कुन देशमा रहेको छ? अप्सन ए चीनमा, अप्सन बी अमेरिकामा, अप्सन सी जापानमा र अप्सन डी फ्रान्समा। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र साथीहरू यसको उत्तर यदि तपाईलाई थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू सी नम्बरको विकल्प जापानमा। अब लागौँ प्रश्न नम्बर 23 तर्फ। प्रश्न नम्बर 23 रहेको छ, नेपालले आइसिओ को सदस्य कहिले प्राप्त गर्यो? अप्सन ए सन् 1950, अप्सन बी सन् 1955, अप्सन सी सन् 1960 र अप्सन डी सन् 1965। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प सन् 1960। अब लागौँ प्रश्न नम्बर 24 तर्फ। प्रश्न नम्बर 24 रहेको छ, PSTN जुन संचार क्षेत्रसँग सम्बन्धित छ जसको पूर्ण रूप के हुन्छ? साथीहरू तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ, यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 25 तर्फ। प्रश्न नम्बर 25 रहेको छ, विश्व समुद्र दिवस कहिले मनाइन्छ? Option A July 8, option B June 8, option C August 8, option D September 8। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प जुन 8। अब लागौँ प्रश्न नम्बर 26 तर्फ। प्रश्न नम्बर 26 रहेको छ, विश्वमा सूचना प्रविधिको द्रुत विकास कहिले भयो? अप्सन ए 1980को दशक, अप्सन बी सन् 1990को दशक, अप्सन सी सन् 1970को दशक र अप्सन डी 2000। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सन् 1990को दशक। अब लागौँ प्रश्न नम्बर 27 तर्फ। प्रश्न नम्बर 27 रहेको छ, UNHCR लाई नोबेल पुरस्कार कहिले वितरण गरियो? अप्सन ए सन् 1954, अप्सन बी सन् 1981, अप्सन सी दुवै हुन् र अप्सन डी दुवै होइनन्। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला।
र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प दुवै हुन्। अब लागौँ प्रश्न नम्बर 28 तर्फ। प्रश्न नम्बर 28 रहेको छ, कुन आवधिक योजनाबाट दिगो विकासलाई समावेश गरियो? अप्सन ए छैटौँ, अप्सन बी सातौँ, अप्सन सी आठौँ र अप्सन डी नौौँ। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू सी नम्बरको विकल्प आठौँ। अब लागौँ प्रश्न नम्बर 29 तर्फ। 29 रहेको छ, तलका मध्ये दोहोरो प्रवाहको साधन कुन हो? प्रश्न एकचोटि अझै सुन्नुहोला साथीहरू, तलका मध्ये दोहोरो सूचना प्रवाहको साधन कुन हो? Option A radio, option B पत्र पत्रिका, अप्सन सी टेलिभिजन र अप्सन डी टेलिफोन। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू डी नम्बरको विकल्प टेलिफोन। अब लागौँ प्रश्न नम्बर 30 तर्फ। प्रश्न नम्बर 30 रहेको छ, वेबसाइटमा लेख्ने कमको अर्थ के हो? साथीहरू यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 31 तर्फ। प्रश्न नम्बर 31 रहेको छ, ज्ञान शब्दको विपरीतार्थक शब्द कुन हो? अप्सन ए विज्ञान, अप्सन बी अज्ञान, अप्सन सी दुवै,
अप्सन डी कुनै पनि होइनन्।
यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प अज्ञान। अब लागौँ प्रश्न नम्बर 32 तर्फ। प्रश्न नम्बर 32 रहेको छ, ZYVURQ what? Option A PO, option B ON, option C NM र अप्सन डी ML। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 33 तर्फ। प्रश्न नम्बर 33 रहेको छ, श्रेणीक्रम पुरा गर्नुहोस्। साथीहरू तपाईँहरू यहाँ श्रेणी र विकल्प दुवै हेर्न सक्नुहुन्छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 34 तर्फ। प्रश्न नम्बर 34 रहेको छ, सङ्गीत is to बहिरा त साहित्य is to what? साथीहरू यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही विकल्प हुन्छ साथीहरू बी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 35 तर्फ। प्रश्न नम्बर 35 रहेको छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। Option A Dang, option B Pyuthan, option C Rolpa र अप्सन डी अर्घाखाँची। यसको सही उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प, किनभने अर्घाखाँची चाहिँ लुम्बिनी अञ्चलको जिल्ला हो र अरू चाहिँ राप्ती अञ्चलको जिल्ला हो। अब लागौँ प्रश्न नम्बर 36 तर्फ। प्रश्न नम्बर 36 रहेको छ, कुनै कोड भाषामा BOAT लाई EIDW लेखिन्छ भने STR लाई के लेखिन्छ? साथीहरू यहाँ विकल्पहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 37 तर्फ। प्रश्न नम्बर 37 रहेको छ, रिता पश्चिमतर्फ फर्की बसेकी छिन्। उनी घडीको सुई घुम्ने दिशामा 45 डिग्री घुमेर पूर्ण घडीको सुईको उल्टो दिशामा 270 डिग्री घुमिन् भने अहिले उनी कुन दिशातर्फ फर्किएकी छिन्? साथीहरू प्रश्न एकचोटि अझै सुन्नुहोला तपाईँहरू। रिता पश्चिमतर्फ फर्की बसेकी छिन्। उनी घडीको सुई घुम्ने दिशामा 45 डिग्री घुमी पूर्ण घडीको सुई घुम्ने उल्टो दिशामा 270 डिग्री घुमिन् भने अहिले उनी कुन दिशातर्फ फर्किएकी छिन्? अप्सन ए पूर्व, अप्सन बी पश्चिम, अप्सन सी उत्तर पूर्व र अप्सन डी दक्षिण पूर्व। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प उत्तर पूर्व। अब लागौँ प्रश्न नम्बर 38 तर्फ। प्रश्न नम्बर 38 रहेको छ, खाली ठाउँमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। साथीहरू तपाईहरू यहाँ विकल्प हेर्न सक्नुहुन्छ। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 39 तर्फ। प्रश्न नम्बर 39 रहेको छ, रुखहरू लहरै छन्, एउटा रुख सुरुबाट आठौँ र अन्तिमबाट तेस्रो क्रममा पर्छ भने त्यहाँ कति रुखहरू रहेका छन्? Option A 9, option B 10, option C 11 र अप्सन डी 12। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 10। अब लागौँ प्रश्न नम्बर 40 तर्फ। प्रश्न नम्बर 40 रहेको छ, तलका चित्रहरूमध्ये कुन चाहिँ चित्रले नेपाल यन, एसिया ए र जापान जे बीचको अन्तर सम्बन्धलाई देखाउँछ? साथीहरू तपाईहरू यहाँ चित्र पनि हेर्न सक्नुहुन्छ। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प, किनभने नेपाल र जापान चाहिँ देश छन् जुन चाहिँ एसिया महादेशमा रहेको छ। अब लागौँ प्रश्न नम्बर 41 तर्फ। प्रश्न नम्बर 41 रहेको छ, दिएको चित्र मेट्रिक्स विचार गर्नुहोस्। साथीहरू तपाईहरू यहाँ चित्र मेट्रिक्स पनि हेर्न सक्नुहुन्छ र विकल्प पनि, दिएको विकल्पमध्ये सही विकल्प छान्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 42 तर्फ। प्रश्न नम्बर 42 रहेको छ, तल दिएका मध्ये कुन चाहिँ विकल्पले अपूर्ण त्रिभुजलाई पूर्ण बनाउँछ? साथीहरू तपाईहरू यहाँ अपूर्ण त्रिभुज पनि हेर्न सक्नुहुन्छ र विकल्पहरू पनि, त्यसमध्ये सही विकल्प छनौट गर्नुहोला। र यसको सही उत्तर रहेको छ साथीहरू ए नम्बरको विकल्प। अब लागौँ प्रश्न नम्बर 43 तर्फ। प्रश्न नम्बर 43 रहेको छ, सुरुको दुई सङ्ख्याहरू बीच रहेको खास सम्बन्धका आधारमा तेस्रो सङ्ख्यासँग मिल्ने सङ्ख्या छनौट गर्नुहोस्। साथीहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प, किनभने यहाँ 20 रहेको छ जुन चाहिँ 4 को स्क्वायर र त्यसमा 4 जोडिएको छ। त्यस्तै गरी 30 पनि 5 को स्क्वायर गरेर 5 त्यसमा जोडिएको छ र 42 पनि 6 को स्क्वायर गरेर त्यसमा 6 जोडिएको छ। र अर्को अब आउनुपर्ने अक्षर रहेको छ साथीहरू 7, त्यसै गरी 7 को स्क्वायर गरेर त्यसमा 7 जोड्दा 56 हुन्छ। अब लागौँ प्रश्न नम्बर 44 तर्फ। साथीहरू प्रश्न नम्बर 44 रहेको छ, दिएका दुई कथनका आधारमा उत्तम विकल्प छनौट गर्नुहोस्। कथन 1, सबै प्राणीहरू एक दिन मर्छन् र 2, मान्छे एउटा प्राणी हो। अप्सन ए, मान्छेले मृत्युलाई जितेको छ। अप्सन बी, मान्छे मर्ने प्राणी मध्ये एक हो। अप्सन सी, मान्छे एक दिन मर्छ। अप्सन डी, सबै मान्छेप्रति मृत्यु निष्ठुरी बनेको छ। यसको मध्ये सही विकल्प छान्नुहोला साथीहरू, र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गरिदिनु होला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प, मान्छे एक दिन मर्छ। अब लागौँ प्रश्न नम्बर 45 तर्फ। प्रश्न नम्बर 45 रहेको छ, त्यो कुन सङ्ख्या हो जसको 75% 75 जोड्दा परिणाम सोही सङ्ख्या आउँछ? Option A 150, option B 200, option C 300 र अप्सन डी 400। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू।
र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 300। अब लागौँ प्रश्न नम्बर 46 तर्फ। प्रश्न नम्बर 46 रहेको छ, 25%लाई भिन्नमा बदल्दा कति हुन्छ? अप्सन ए 1/4, अप्सन बी 25/100, अप्सन सी माथिको दुवै र अप्सन डी माथिको कुनै पनि होइनन्। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प माथिको दुवै। अब लागौँ प्रश्न नम्बर 47 तर्फ। प्रश्न नम्बर 47 रहेको छ, एउटा रेडियोको मूल्य रु 2500 र एउटा क्यामेराको मूल्य रु 1500 भए रेडियो र क्यामेराको मूल्यको अनुपात कति हुन्छ? अप्सन ए 3:2, अप्सन बी 4:3, अप्सन सी 5:3 र अप्सन डी 7:5। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 5:3, किनभने 25लाई 5ले काट्दा 5 आउँछ र 15लाई पनि 5ले काट्दा 3 आउँछ, त्यसैले। अब लागौँ प्रश्न नम्बर 48 तर्फ। प्रश्न नम्बर 48 रहेको छ, एउटा झोला 30% नाफा गरी बेच्दा 38.40 नाफा हुन्छ भने त्यसको क्रय मूल्य कति होला? अप्सन ए रु 118, अप्सन बी रु 121, अप्सन सी 128 र अप्सन डी 132। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 128। अब लागौँ प्रश्न नम्बर 49 तर्फ। प्रश्न नम्बर 49 रहेको छ, एले एउटा काम 10 दिनमा गर्न सक्छ र बीले 15 दिनमा गर्न सक्छ भने दुवै मिली सो काम कति दिनमा गर्न सक्छन्? अप्सन ए 8 दिन, अप्सन बी 6 दिन, अप्सन सी 5 दिन र अप्सन डी 12 दिन। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 6 दिन। अब लागौँ प्रश्न नम्बर 50 र आजको मोडलको अन्तिम प्रश्नतर्फ। प्रश्न नम्बर 50 रहेको छ साथीहरू, उपयुक्त विकल्प छनौट गरी श्रेणीक्रम पुरा गर्नुहोस्। साथीहरू तपाईहरू यहाँ चित्र अनुक्रम पनि हेर्न सक्नुहुन्छ र दिएको विकल्पमध्ये सही विकल्प छनौट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा आफ्नो धारणा व्यक्त गर्नुहोला। र यदि तपाईको कुनै साथीले नेपाल टेलिकमको तयारी गर्दै हुनुहुन्छ भने कृपया उहाँसँग यो भिडियो सेयर गरिदिनुहोला, किनभने यो भिडियो उहाँलाई अत्यन्त महत्त्वपूर्ण रहेको छ। र साथै हजुरलाई कुनै पनि विषयको प्रश्न सोध्नुपर्ने रहेको छ भने मेरो फेसबुक पेजमा आएर जोइन हुनुहोला। त्यहाँ वाट्सएपको नम्बर मैले त्यहाँ राखेको छु र मेरो फेसबुक पेज रहेको छ नेपाल टेलिकम तयारी। तपाईहरू नेपाल टेलिकम तयारी सर्च गर्नुहुन्छ फेसबुकमा भने मेरो पेज आइहाल्छ, त्यसले पनि कृपया लाइक गरिदिनुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भएमा धन्यवाद।